के तपाईँ कहिले यस्तो अवस्था भोग्नु भएको छ? के तपाईँ कहिले यस्तो अवस्थामा पुग्नु भएको छ? मन अशान्त, तनावै तनाव, राति सुत्न खोज्यो निद्रै नलाग्ने, मिटिङ एटेन्ड त गर्ने तर मिटिङमा के बोल्ने भनेर डर लागेर आउने, सानो समस्याहरू फेस गर्दा पनि दिमाग भारी भएर आउने, बाहिरबाट मुस्कान तर भित्र एङ्जाइटी, फियर र कन्फ्युजनै कन्फ्युजन। आज हजारौं मानिसहरू साइलेन्ट सफरिङमा बाँचिरहेका छन्। मतलब यो समस्या धेरैको छ तर देखाउन सकिराखेको छैन कि। तर प्रश्न के हो, किन माइन्डफुलनेस प्र्याक्टिस गर्ने मानिसहरू दिन प्रतिदिन मेन्टली स्ट्रङ्गर बन्दै गइरहेका छन्? आज म तपाईँहरूलाई एउटा रियल स्टोरी सुनाउन चाहन्छु। सीता चौधरी सप्तकोशी नगरपालिका 1 नम्बर वाडाका वडा सदस्य हुनुहुन्छ अहिलेको। उहाँ चुनाव जितेर जानुभयो वडा सदस्य भएर। उहाँ समाजमा निकै एक्टिभ हुनुहुन्छ, अहिले पनि निकै एक्टिभ हुनुहुन्थ्यो। तर जब वडा सदस्य भएर जितेर जानुभयो, मिटिङहरू हुँदा उहाँ मिटिङ एटेन्ड त गर्नुहुन्थ्यो, तर आफूभित्र यति धेरै कुराहरू हुँदा हुँदै पनि प्रस्तुति गर्न नसकेर टन्नै अवसरहरू गुमाउनुहुन्थ्यो कि उहाँलाई उकुस मुकुस हुन्थ्यो। मिटिङमा कन्फिडेन्टली बोल्नै सक्नुहुन्न थियो, प्रेजेन्टेसन गर्दा डर लागेर आउँथ्यो, भोइस काँप्न थाल्थ्यो, मनमा यति धेरै कुराहरू भए पनि व्यक्त गर्नै सक्नुहुन्न थियो। त्यसको पेन के भयो भने धेरै अवसरहरू गुम्न थाले, आफ्नो क्षमता देखाउनै सक्नु भएन, डिसिजन मेकिङमा एकदमै हेजिटेसन, मानिसहरूले अन्डर एस्टिमेट गर्न थाले। उहाँ भित्रभित्रै एकदमै पीडित भइराख्नु भएको थियो। त्यति मात्रै होइन, उहाँको अर्को पीडा पनि थियो, अर्को समस्या थियो। बच्चैदेखि, बाल्यकालदेखि नै उहाँमा एलर्जीको समस्या थियो। कस्तो एलर्जी भने माटो छुँदा, धुलो अलिकति लाग्दा, फोहोरमा थोरै बारीमा काम गर्दा पनि जिउभरि एलर्जी आउने कि थोरै डस्ट हुँदा पनि प्रब्लम। डाक्टर कहाँ जाँदा, दबाई गर्दा उहाँले भन्नुहुन्छ कुन हस्पिटल पो गइन त, कुन वैद्य कहाँ पो गइन त। मेडिसिन खाँदा केही समय ठिक हुने, फेरि उस्तै। उहाँले कहिले सोच्नु भएको थिएन कि यो मानसिक क्ल्यारिटी र माइन्डफुलनेस प्र्याक्टिसले जीवन पुरै बदल्न सक्छ भनेर। उहाँको टर्निङ पोइन्ट त्यति बेला आयो जब एक दिन डब्लुएलएस रिसर्चसँग भेट भयो। डब्लुएलएस रिसर्चमा उहाँ लिडरसिप प्रेजेन्टेसन स्किल सिक्न, पब्लिक स्पिकिङ सिक्नको लागि खास लिडरसिप क्लबमा जोडिनु भयो। उहाँ प्रेजेन्टेसन स्किल सिक्न आउनुभएको थियो। उहाँको कन्फिडेन्स बढ्दै गयो, बिस्तारै भाषणहरू राम्रोसँग दिन सक्ने हुनुभयो, डिसिजन मेकिङ पावर बढ्यो, माइन्ड क्ल्यारिटी हुन थाल्यो, भाषण तयारी गर्ने कलाहरू सिक्न सक्नुभयो। र उहाँले भन्नुहुन्छ, हजारौँको मासमा बोल्दा पनि अब डर लाग्दैन। तर उहाँले यो प्रेजेन्टेसन स्किल मात्रै सिक्नु भएन, उहाँले एउटा पावरफुल ह्याबिट सिक्नुभयो। त्यो ह्याबिट के हो भने एभ्री मर्निङ माइन्डफुलनेस प्र्याक्टिस गर्ने, बिहान 4 बजे उठेर मेडिटेसन गर्ने, श्वासको ध्यान गर्ने र त्यो सुरु गर्नुभयो। त्यति मात्रै होइन, दिन प्रतिदिन उहाँ आँपको पातको चियाको सेवन गर्न सुरु गर्नुभयो। छोरी, एउटा ल्याउनुहोस् त त्यो त्यहाँ आँपको पातको प्याकेट। Yes, this is मुनगा। Yes, so यो मुनगा मोरिङ्गाको प्याकेट, यो आँपको पातको प्याकेट, यो चिया पनि निरन्तर उहाँले सेवन गर्न थाल्नुभयो। डब्लुएलएस रिसर्चमा आउने मान्छेहरूले यसको महत्त्व थाहा पाउँछन्। उहाँले पनि थाहा पाउनुभयो। उहाँलाई सुरुमा थाहा थिएन, 3-4 महिनासम्म त के हो आँपको पातको चिया, के हो मेडिटेसन प्र्याक्टिस। जब अरूले आफ्नो भाषणमा यो कुराहरू बताउन थाल्नुभयो अनि उहाँको प्रश्न आयो, के हो बिहान ध्यान, के हो आँपको पातको चिया? अनि यसले हाम्रो इम्युनिटी बढाउँछ, हाम्रो शरीरमा भित्रमा भएका विकार फोहोरहरू बाहिर निकाल्छ, हाम्रो कमजोरी थकान सबै दूर गर्छ, हामीलाई तागत, शक्ति, एनर्जी दिन्छ, डाइजेस्टिभ सिस्टमलाई राम्रो गर्छ, श्वास प्रश्वासका प्रक्रियालाई राम्रो गर्छ। जब थाहा पाउनुभयो उहाँले सुरु गर्नुभयो प्रयोग गर्न। सुरुमा कठिन थियो, तर उहाँको डेलीको कन्सिस्टेन्सीले गर्दाखेरि केही हप्तापछि नै सीता म्याडममा ठुलो परिवर्तन आयो, ठुलो परिवर्तन महसुस गर्न थाल्यो। उहाँको दिमाग शान्त हुन थाल्यो, फियर, डर हराउँदै गयो, कन्फिडेन्स बढ्न थाल्यो, मिटिङमा बोल्न सहज हुन थाल्यो, डिसिजन क्ल्यारिटी बढ्दै गयो। तर सबैभन्दा अचम्मको कुरो, बाल्यकालदेखि पीडित भइरहेको त्यो डर्ट एलर्जी पनि बिस्तारै कम हुँदै गयो। र आज उहाँ स्वयं भन्नुहुन्छ, यो मेरो दिमागको क्ल्यारिटी भयो, दिमाग चेन्ज भयो र बडी पनि पुरै चेन्ज भयो। उहाँले भन्नुहुन्छ, म बेला बेलामा चेक गर्छु, बारीमा जान्छु, काम गर्छु, फोहोर छुन्छु कि कहीँ भित्र कतै न कतै मेरो एलर्जी लुकिराखेको त छैन नि, फेरि आउँछ कि। अहिले 2 साल भइसक्यो, जति उहाँले चेक गर्दा पनि त्यो एलर्जी फर्केर आउँदैन। उहाँ भन्नुहुन्छ, पहिला म एलर्जीदेखि डराउँथेँ, अहिले एलर्जी मदेखि डराइराखेको छ। यो कथाको सार फेरि यो पनि होइन, जति पनि एलर्जीका समस्याहरू हुनुहुन्छ सबैजना आउनुहोस्, ध्यान गर्नुहोस्, ठिक हुन्छ, गायब, यो आँपको पातको चिया खानुहोस्, गायब हुन्छ, त्यो भन्न खोजेको होइन है। तपाईँ नियमित अभ्यास गर्दै जानुभयो, नियमित यो आँपको पातको चिया खाँदै जानुभयो, भित्रैदेखि तपाईँका फोहोर विकारहरू जब डिटक्सिफिकेसन हुन्छ, तपाईँका पाचन प्रक्रिया राम्रो हुन्छ, तपाईँका रक्त सञ्चार प्रक्रिया राम्रो हुन्छ, ब्लड शुद्धि हुन्छ, बिस्तारै बिस्तारै तपाईँ भित्र भएका सबै समस्याहरू ठिक हुने हो। यो आँपको पातको चियाले तपाईँको रोगलाई उपचार गर्ने होइन, तपाईँको शरीरले आफै तपाईँ भित्र भएका रोगहरूलाई उपचार गर्ने हो। यसले तपाईँको शरीरलाई उपचार गर्छ, तपाईँको शरीरलाई इम्युनिटी पावर दिन्छ। साथीहरू, यो ध्यान भनेको केवल आँखा बन्द गरेर बस्नु मात्रै होइन, यो त आफ्नो दिमागलाई रिसेट गर्ने प्रक्रिया हो, आफ्नो माइन्डलाई रिसेट गर्ने प्रक्रिया हो।
यदि बिहानको पहिलो एक घन्टा मोबाइलबाट, स्ट्रेसबाट, निगेटिभिटी यिनीहरूमा बित्यो भने पुरै दिन डिस्टर्ब हुन्छ। तर यदि बिहान ध्यान अभ्यास, माइन्डफुलनेस, पोजिटिभ एनर्जीबाट सुरु भयो भने मेन्टल क्ल्यारिटी बढ्छ, तनाव कम हुन्छ, फोकस बढ्छ, एङ्गर कन्ट्रोल हुन्छ, कन्फिडेन्स बिल्ड हुन्छ र स्वास्थ्यमा पनि सकारात्मक सुधार हुन्छ। हेल्थमा कम्प्लिटली पोजिटिभ इम्प्याक्ट पर्छ। भन्छ, "Where focus goes, energy flows." त्यसैले तपाईँ केमा फोकस गर्नुहुन्छ? आज धेरै मानिसहरू मेडिसिन खोजिरहेका छन्, दबाई खोजिरहेका छन्, तर माइन्डको म्यानेजमेन्ट सिकिरहेका छैनन्। त्यसैले हरेक शनिबार राति 8 बजेदेखि 9 बजेसम्म हुने यो वेलनेस स्पिरिचुअल सेसनमा म तपाईँलाई हार्दिक निमन्त्रणा गर्दछु। जुम अनलाइनमा हुन्छ यो सेसन, जहाँ तपाईँले आफ्नो डाउट क्लियर गर्न सक्नुहुन्छ, मेन्टल क्ल्यारिटी बिल्ड गर्न सक्नुहुन्छ, माइन्डफुलनेसको प्र्याक्टिस गर्न सक्नुहुन्छ, स्ट्रेस म्यानेजमेन्ट सिक्न सक्नुहुन्छ, पोजिटिभ एनर्जी एक्सपेरियन्स गर्न सक्नुहुन्छ र रियल लाइफ टेस्टिमोनिजहरू सुन्न सक्नुहुन्छ। यदि तपाईँ पनि स्ट्रेसमा हुनुहुन्छ, ओभर थिङ्किङबाट थाक्नु भएको छ, कन्फिडेन्स बढाउन चाहनुहुन्छ, फियर हटाउन चाहनुहुन्छ, इनर पिस खोजिरहनु भएको छ, लाइफ ट्रान्सफर्म गर्न चाहनुहुन्छ, अझ भनौँ मेडिसिनबाट पनि ठिक नभइराखेका रोगहरूबाट मुक्त हुन चाहनुहुन्छ भने यो सेसन तपाईँको लागि हुन सक्छ। आज नै, आजै निर्णय लिनुहोस्। आजै हरेक हप्ता हुने शनिबारको एक घन्टा 9 बजे, 8 बजेदेखि 9 बजेसम्म त्यो एक घन्टा आफ्नो माइन्डलाई दिनुहोस्, किनकि क्लियर माइन्ड नै सक्सेसफुल लाइफको फाउन्डेसन हो। आउनुहोस्, शनिबार 8 बजे जुममा जोडिनुहोस्। माइन्ड चेन्ज भयो भने लाइफ चेन्ज हुन समय लाग्दैन। Thank you. यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोस्, लाइक गर्न नबिर्सिनुहोस् र तपाईँको कुनै पनि क्वेसन छ भने कमेन्टमा राख्न नबिर्सिनुहोस्। यदि जोड्न चाहनुहुन्छ, जुमको आइडी लिङ्क चाहिन्छ भने इन्ट्रेस्टेड जुम लिङ्क भनेर कमेन्ट गर्नुहोस्। युट्युबमा हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, कोच नेवल चौधरी युट्युबमा। फेसबुकमा हेर्दै हुनुहुन्छ भने च्यानललाई फलो गर्न नबिर्सिनुहोस्। यहाँहरू सबैको मङ्गल होस्, सबैको दिन शुभ होस्, यहाँहरू सबैको जय होस्। नमस्कार।